रमाइलो हुन गयो, बेचिदिएँ आखिर। बेच्नु नहुने रहेछ, बेचिदिएँ माइलालाई चाहिँ।
दिइसकेपछि चाहिँ गाह्रै छ, सोची सोची बोल्नुहुन्छ। तर जे होस् गाइज, यहाँ यो ठाउँको एक्सपिरियन्स कडा छ। ठमेल आएको बेलामा ट्याक्कसँगले अर्ग्यानिक खाना खाउन नमस्ते, welcome to Niska Presents, another day, another vlog.
लाजिमपाट।
आज चाहिँ गुड मर्निङ, गुड मर्निङ छ। हामी चाहिँ पशुपतिनाथ दर्शनको लागि आएका छौँ। So today is my last day here in Nepal. त्यही भएर दर्शन गरेर अनि बाहिरको यात्रा तय गर्नको लागि चाहिँ पशुपति दर्शनतिर आएको छौँ। सो हाम्रो मुवालाई पनि लिएर आएको छौँ, यहाँ दिदी पनि हुनुहुन्छ। मुवा, के छ त अब नाति आज जाँदैछ, कस्तो छ?
राम्रो छ नि बाबु, यति मन खुसी भएर जान्छ राम्रो।
होइन?
हो।
मन खुसी छ तपाईँको?
खुसी छ बाबु, नजानी गइसकेपछि खुसी, एकदम खुसी छ नि।
अलिअलि दुखी छ तर खुसी हुनै पर्यो होइन?
पर्यो, एक छेउमा मात्रै खुसी।
ल जाउँ जाउँ अब जाउँ। मिलाएर यता हेरिदिनु त।
पशुपतिनाथको दर्शन हुँदैछ यहाँनिर।
निशान दाइलाई जाडो भइरहेछ है।
के अरे?
तपाईँलाई जाडो भएको छ?
छैन।
छैन भने अँ, यहाँ हेर्नु न, कुर्ता लाएर आउने र मन्दिर आउँदाखेरि मैले चाहिँ कोट लाएर पुरै
तिमीलाई जाडो भइरहेछ?
अन्तिम भ्लग भनेर नि भन्नु पर्यो नि त भाइ।
भन्छ क्या त्यो।
भिडियोमा कमेन्ट गर्ने, लाइक गर्ने सबैको चाहिँ पशुपतिनाथले चाहिँ रक्षा गरून्।
रक्षा
फेरि लाइक नगर्नेको, नहेर्नेको चाहिँ फेरि रक्षा नगर्ने फेरि, त्यही भएर।
जानेर बुझेर त्यहाँ हेर्ने।
हेर्ने होइन?
अँ।
हेर्ने, लाइक गर्ने, सेयर गर्ने, जति सेयर गर्ने
झन् कस्तो राम्रो। अनि म त त्यो नेपालमा पशुपतिको भिडियोहरू आयो भने त हेरिरहेको थिएँ कि अब कतिखेर उयो हुन्छ नि त, विसहरू हुन्छ नि त, ए भगवान् जानु पाएको छैन भनेर त्यो पुरै पशुपतिको भिडियोहरू हेरिरहेको हुन्थेँ कि।
सही, अब
त्यही भएर यो भनेको त It's a good opportunity नि त होइन?
यहाँबाट दर्शन गर्न पाएँ। एक्ज्याक्टली।
हेर्न पायो नि त घरमै बसेर अब।
सेल्फ प्रमोसन भइरहेछ गाइज, यहाँ सेल्फ प्रमोसन भइरहेछ।
मैले त हानिदिइसकेँ सब्सक्राइब।
सही।
पशुपतिनाथ के
जय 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 जय।
जोससँग।
फुल माहौलहरू छ गाइज यहाँ, भजन कीर्तनहरूको आवाज पनि आइरहेको छ।
जोरदार हो रहा है।
क्या?
भजन कीर्तन जोरदार हो रहा है।
जय पशुपतिनाथ।
जय पशुपतिनाथ। नमः पार्वती पते।
जय जय जय। यो चाहिँ मेन द्वार गेटभित्र छिर्दैछौँ हामी। ए अलराइट, यहाँबाट चाहिँ फोटो भिडियो भित्र चाहिँ बन्द रहेछ गाइस, बट बाहिरको भ्यू यस्तो छ माहौल यहाँ सबैजना। मुवालाई चाहिँ यतैबाट लिएर हो, मिल्छ अरे, मिल्छ अरे, आउन।
होइन, सबैजना।
दाइ, म तपाईँलाई एउटा कुरा भन्छु, यसलाई देखाउनु त, यो हरियो हरियो, यसको नाम के हो थाहा छ?
के हो?
यसको नाम धतुरो हो।
ए धतुर, धतुर, मलाई याद भयो।
हामी कलेज पढ्दाखेरि, स्कुल पढ्दाखेरि एकचोटि कि यो खाएर यति पागल भएको छ, थाहा छैन। गुलियो हुँदो रहेछ क्या फेरि खाँदा।
हो र?
अनि यति पागल भएको छ हामी स्कुल पढ्दा।
मुवा,
हजुर।
अघि तपाईँले के अरे एउटा श्लोक गाउनु भएको थियो नि, त्यो भनिदिनु त, त्यो हनुमानजीको।
हनुमानजी पनि भेट के?
अँ हो, त्यही भन्नु त,
ए ल।
भन्नु।
हनुमानजी पनि भेटघाट नगरी आकुल गराया मती, खोपीमा लै माइका सभामा रोया कराया अति। थिए बालक दुई पुत्र उनका, हामी दुई दम्पति। सल्लाह गरी जेठो बाबुतिर हो कान्छो आमातिर, बेचिनीतिर माइलो हुन गयो, बेचिनी आखिर बेच्नु नहुने रहेछ, बेचिँदैन माइलालाई चाहिँ।
ल ल, सही हो, सही हो।
सक्यो, आयो त।
हजुर आयो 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 आयो, सबै आयो।
आयो, तपाईँले उयो टिभीमै हेर्न मिल्छ।
ल अँ।
ए।
होइन, युट्युब निस्क्याप।
गाइजहरू, we are still in Pashupati area. भर्खरै मुवाहरूलाई छोडेर दाइ र म चाहिँ चट्टसँगले अब यो सब एरियाहरू हजुरहरूलाई देखाउने प्लानमा छौँ। यस्तै छ
गरहरूलाई पुगेन त्यतिले त होइन। पशुपति गर खै त के हो, आफ्नो मात्र थोपडा देखाएर हुन्छ भन्ला गाली गर्ला।
कन्टेन्ट। एक्ज्याक्टली,
यहाँ त दिनु पो परेको छ त खोजेको चिज।
त्यो भएर त्यो चहल पहल छ यता फुल मालाहरू बेच्नेहरूको होइन बाटो।
राम्रो व्यापार छ यो, गरी खानेलाई छ नेपालमा होइन भाइ?
हो,
त्यो सानो यो बेसाभालाको लागि
सानो सानो त्यो हुन्छ नि,
ओ यो
यस्तो डोरा।
यो भन्नुभयो
हो।
हजुर हजुर, कति हो त्यो
कतिवटा ला?
40
एउटा डोरा हुन्छ?
अनि यो प्रसाद दिनु भने हो
अँ,
पर्साको 100 50को 60को
50को कतिवटा
एउटा भयो भने होला।
हो र?
अँ, कि दुइटा दिनु
दुईवटा दिनु।
भयो।
होला खै प्याकेट
त्यति भए। गाइज, हामी चाहिँ भर्खरै मालाहरू किन्दैछौँ।
प्रसादी यो सिन्दुरहरू
कुन चाहिँ? त्यो पनि दिनु न त एउटा।
यो स्ट्रबेरी
पर्दैन दिदी, ठिक छ कि लगिदिउँ एउटा। ल एउटा बुक दिउँ न त, एउटा ठुलो
सानोवाला
यो
ठुलै खालको दिउँ।
यो ठुलो ठुलो
200 100 यो हाल्यो
अँ, ठुलै हालिदिनु।
कपडाको झोलामा आउँछ बाँधेर जान्छ।
हजुर हुन्छ हुन्छ। यता के त?
अँ
जय। साबे नदिन्जेलसम्म बोल्दैन क्या हो?
हो
साबे दिने हो त बुझ्दा।
मसँग छ नि तिमीसँग।
हनुमान जी की जय, जय पशुपतिनाथ, जय हनुमान जी, हनुमान जय, हनुमान जय, जय हनुमान जी की, हनुमान जी की जय।
हम आपको बोले, आप क्या पूछे कि किधर जाना, हम बोले इधर।
भर्खर हनुमानजीसँग टक्कसँगले आशीर्वाद लिएर फोटो सोटो खिचेर भिडियो सिडियो हानेर आइयो। Let's go. जय पशुपतिनाथ की जय, जय जय।
भने चाहिँ के अरे अमेरिकामा कहीँ के भन नि चाहिँ यही रूप होइन त भाइ, यही हो त नि।
यहीहरू
पुरा तपस्या
मिलाएर घाट सेवा केन्द्र
ढिलो चाँडो सबैजना आउने भनेको चाहिँ यहीँनिर हो फेरि भाइ, गाह्रो त्यहाँ पो छ त।
होइन, पशुपतिनाथ, यो चाहिँ आर्यघाट क्षेत्र हो होइन।
सकेसम्म चाहिँ सपना पुरा भएर चाहिँ यहाँ आएको राम्रो, अधुरै आउँदा चाहिँ नमजा पो हुन्छ त।
होइन, घाट।
ल फेस्टिभल भाइब भएर पुरै।
भोलेनाथ की बम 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 भोले, जय शिव शङ्करा, ओम जय
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
बाय, ओम जय पशुपतिनाथ की जय।
महादेव।
गुरु आशीर्वाद।
शान्ति, ओम शान्ति, नवग्रह शान्ति।
बाबाजी
महालक्ष्मी की जय हो, मंगल हो, आपकी मनोकामनाएं पूरी हो, सुखी रहो।
जय होस्, सुखी रहो, जय हो। सही हो गाइस, सही हो। गाह्रो छ गाइस, सबै दिइसकेपछि फेरि छुट्टै छ त्यहाँ उनीहरूको
एक्सप्रेसनै चेन्ज भएर दिइहाल्छ, मुडमा आइहाल्छ, त्यो स्विचिङ मुड हुन्छ नि।
यो एरियातिर पहिला त बाँदरहरू टन्नै हुन्थ्यो, कता माथितिर हुन्छ क्या है, होइन? अहिले त के देखिँदैन त, पहिला त तलतिर पुरै देखिन्थ्यो त।
अघि त्यहाँ जुत्ता खोल्ने ठाउँमा चाहिँ थियो खानेकुरा दिने भएर।
ए ओके। जे होस् यो भर्याङहरूमा चाहिँ कडा एउटा हाइकिङ टाइपकै भाइब्स आउँदो रहेछ टक्कसँगले। पहिला पहिला चाहिँ हामी यहाँ बस्दाखेरि चाहिँ बिहान बिहान मर्निङ वाक चाहिँ यो ठाउँ नै आउँथ्यौँ।
डेली आउँथ्यो नि, प्याक यतिकै बनाएको थिएन नि त्यो बेला भाइ।
हो एक्ज्याक्टली, यही ठाउँले जे होस् हाम्रो फिटनेसमा एकदमै हेल्प गरेको थियो।
ल त्यहाँ जाउँ। ए उनीहरूले त अब यो दिँदैन भाइ, अट्याक हान्ने मुडमा जस्तो छ।
हो यता बस्ने मान्छेहरूको लागि चाहिँ यो ठाउँ चाहिँ फिटनेसको लागि एकदमै राम्रो हुन्छ। टक्कसँगले आयो, मर्निङ वाक सर्निङ वाक गऱ्यो होइन। अनि यहाँ चिया पसलहरू पनि छ, चिया सिया खायो, एकछिन गफसप हान्यो, जे होस् सही छ। यता बस्ने ठाउँहरू पनि छ होइन, बेलुका कीर्तनहरू यता लाग्छ होइन। सो त्यो बेलामा चाहिँ यताबाट मान्छेहरूले हेर्नुहुन्छ। बेलुका चाहिँ कडै मजा आउँछ। I think थर्सडेतिर चाहिँ कडै कीर्तन हुन्छ होइन? थर्सडे यो कुन कुन बार चाहिँ कडै यहाँ कीर्तन हुन्छ, रमाइलो हुन्छ जे होस् यहाँ भजन कीर्तन।
पशुपतिमा हामीले मिस आउट गऱ्यो भने चाहिँ आरती हो होइन, यो अरूले चाहिँ नगर्नु कडै मजा र कडै रमाइलो हुन्छ नि।
हो। यदि तपाईँहरू बाहिर हुनुहुन्छ भने पशुपतिनाथको दर्शन मेरै भिडियोबाट गरेर एकदमै इन्जोय पनि गर्नुभयो होला होइन। सो पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्दै हामी चाहिँ अहिले साकारजीहरू छाया सेन्टरमा हामीलाई वेट गरेर बस्नु भएको छ। सो छाया सेन्टरतिर जाँदैछौँ। बाटो गल्ली यस्तो छ गाइस, अलिअलि गाह्रो बाटोको सामना गर्दै हामी छाया सेन्टरतिर लम्किँदैछौँ। अहिले चाहिँ हामी ज्याठा काठमाडौँ भन्ने ठाउँमा रहेछौँ। साकारजीहरू चाहिँ एबिसी ट्रेकिङको लागि सपिङ गर्नको लागि चाहिँ छाया सेन्टरतिर आउनु भएको छ। अब छाया सेन्टरतिर चाहिँ गइन्छ होइन, अनि साकारजीहरूसँग भेटेर गफसप गरिन्छ। काठमाडौँको बाटो मिस हुने गाइजहरूको लागि चाहिँ हल्का सिनहरू है त, यस्तै छ बाटोघाटो। फाइनली गाइज छाया सेन्टरतिर आइसकेका छौँ हामी। अब साकारजीहरू कता हुनुहुन्छ त्यो थाहा पाउँछौँ अनि साकारजीहरूलाई भेट्नेछौँ गाइज। गाइजहरू छाया सेन्टर भनेर बोलाएर अर्ग्यानिक स्मुदी बाउल रे फेरि त्यो खोज्दैछौँ हामी कता छ भनेर। Let's see कहाँ छ यार अर्ग्यानिक स्मुदी बाउल, कता छ यार? कता छ त? गाइज फाइनली अब चाहिँ साकारजीहरू भेटिन्छ जस्तो छ। हामी अर्ग्यानिक स्मुदी बाउल क्याफेमा आइसकेका छौँ। साकारजी त्यो त हो झ्यालबाट हो छाया सेन्टर बोलाएर होइन।
भेट भयो। Let's go Vishal bro, के छ सागरजी? छाया सेन्टर भनेर कता हो यहाँ दर्शकहरूले बुझिसके है, कहाँ बोलाएको थिएँ कहाँ आयो। मेरो दाइ है, हाम्रो दाइ चाहिँ यहाँको ओनर हुनुहुँदो रहेछ, एकदमै ग्रेट हस्पिटालिटी होइन। दाइ यो क्याफेको बारेमा केही भनिदिनु न, यहाँ के के पाउँछ?
हाम्रो चाहिँ मेन चाहिँ हाम्रो स्मुदी बल हो होइन।
हजुर
स्मुदी बल चाहिँ एउटा नयाँ कन्सेप्ट हो यहाँको लागि चाहिँ होइन।
हजुर
सुरुमा काठमाडौँमा मैले सुरु गरेको नै मैले नै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अनि हाम्रो चाहिँ खास उस भनेको चाहिँ अब चिप प्राइसमा चाहिँ हेल्दी हेल्दी खानेकुराहरू होइन, अर्ग्यानिक खानेकुराहरू, हाम्रो अर्ग्यानिक बेसहरू धेरै खानेकुराहरू छ होइन।
हजुर।
अनि अर्को भयो भेजिटेरियन भिगन फुडहरू चाहिँ हाम्रो मेन टार्गेट चाहिँ भेजिटेरियन भिगन पिपुलहरूको लागि चाहिँ हामीले चाहिँ गरेको।
कस्तो भयो त एक्सपिरियन्स यहाँको?
एकदम राम्रो रहेछ, सोचे भन्दा एकदम राम्रो, अर्ग्यानिक होइन। तिम्रो त्यो स्मुदी बाउलहरूको लाइक सजावट हेर्दै खाउँ खाउँ लाग्ने, अनि सब कुरा भेजिटेरियन, लाइक त्यो अर्को प्लस पोइन्ट, लाइक हतपत भेजिटेरियन ठाउँहरू राम्रो शुद्ध भेट्टाउन गाह्रो हुन्छ। सो एकदम राम्रो, नेपालमा यस्तो एक्सपिरियन्स प्रोभाइड गर्नुभएकोमा हाम्रो दाइलाई thank you.
बिन्सी के भनिदिनुहुन्छ त, के छ?
सागरजीले नै धेरै भनिसक्नुभयो। यहाँ चाहिँ सबैभन्दा राम्रो चाहिँ यो भेजिटेरियनको लागि राम्रो फुडहरू पाउँछ, अनि प्लस ड्रिङ्क्सहरू, कफी अहिले भर्खर हामीले एउटा कफी पनि सुरु गरेका छौँ, राम्रो कफी
हजुर बिन्सीलाई पनि फेरि यसरी डन्डा थमाइदिइसकेपछि चाहिँ गाह्रै छ, सोची सोची बोल्नुहुन्छ।
रोक्नु लाग्यो।
तर जे होस् गाइज, यहाँ यो ठाउँको एक्सपिरियन्स कडा छ। ठमेल आएको बेलामा ट्याक्कसँगले अर्ग्यानिक खाना खाउन चाहिँ यता आउनु होला होइन।
अनि लाजिमपाटमा पनि, लाजिमपाट अनि बौद्ध, बौद्धमा पनि छ हाम्रो।
होइन हाम्रो ए लाजिमपाट र बौद्धमा पनि छ हाम्रो ब्रान्च।
हजुर,
हजुर ओके, झन् बिन्जीको नाम भन्नुभयो भने त हल्का डिस्काउन्ट पनि आउँछ होइन दाइ?
डिस्काउन्ट पनि मिल्छ, आउँछ। हो, डिस्काउन्ट आउँछ, डिस्काउन्ट पनि आउँछ।
अलराइट गाइज, अब चाहिँ हामी च्यातिन्छौँ होला गाइजहरू, अब सपिङ गर्न जाँदैछ होइन। ल हाम्रो भेटघाट अब बिस्तारै हुन्छ होला अब।
हुन्छ, भोलि हुन्छ, भरे हुन्छ।
ल ल भरे भोलि कहिले हुन्छ है। ल ल बिन्जी, सी you.